जय मसीह। मेरो साउन्ड सानो आएको हो कि हो? हेलो। र परमेश्वरलाई विशेष धन्यवाद यो समयको लागि। हाम्रो सञ्चालिका बहिनीलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मलाई यो समय दिनुहुने हाम्रो यसै मण्डलीका आदरणीय पास्टरज्यू अनि अगुवाज्यूहरूलाई धन्यवाद, जसले मलाई यो समय दिनुभयो। र विशेष परमेश्वरलाई धन्यवाद भएको होस्। यो सुन्दर साँझमा हामीलाई यसरी एकसाथ उहाँको उपस्थितिमा भेला गर्नुभएको छ। प्रभुलाई धन्यवाद। हामी यसरी प्रवासको भूमिमा पनि अनि यसरी परमेश्वरको सेवा सङ्गति गर्ने यसरी ठाउँ पाएका छौँ। हामी उहाँमा रहन पाएका छौँ। हाम्रो विश्वासलाई हामीले बचाइराख्न पाएका छौँ। अनि हामी हाम्रो विश्वासबाट बढालिन पाइरहेका छैनौँ। यो नै ठुलो कुरो हो। हालेलुया। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। यो समय हामी वचनको समयमा छौँ र यहाँ सबैजनालाई म वचनमा स्वागत भन्न चाहन्छु। र आउनुहोस्, हामी यो समय वचनमा जानेछौँ। यहाँहरूले मसँगै पल्टाउन सक्नुहुन्छ रोमीको पुस्तक 8 अध्याय त्यसको 28 देखि 39 सम्म हामी त्यसलाई हेर्नेछौँ। रोमी 8 अध्यायको 28 देखि 39 यहाँ यसरी लेखिएको छ, म यसलाई पढ्नेछु। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामी तर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन्छ, जसले आफ्नो निज पुत्रलाई पनि बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो। के उहाँले सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कटले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरबारले? यस्तो लेखिएको छ, तपाईँका खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामी गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेता भन्दा पनि अझ बढी छौँ। किनकि यो म पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। हालेलुया। परमेश्वरको वचन पढाइ अनि सुनाइमा प्रभुले हामी सबैलाई आशिष दिनुभएको छ। र आजको वचनको विषय रहेको छ, हामी विजेता भन्दा पनि बढी छौँ। अनि यो पत्र पावलले लेख्नु भएको, अनि पावलको विषयमा हामी सबैलाई थाहा छ। पावल, उनको पहिलो नाम सावल थियो, उनको हिब्रू नाम, र पछि उनी दोस्रो प्रचार यात्रामा जाँदाखेरि उनको नाउँ सावलबाट पावल राखियो, जो रोमी नाउँ। अनि पावल एक यहुदी परिवारमा जन्मेका व्यक्ति थिए र उनको परिवार सबैजना यहुदी थिए र यहुदियाको टार्सस भन्ने सहरमा जन्मेको थिए। अहिले यहुदियाको टार्सस चाहिँ रोमको राजधानी हो। र पावल धार्मिक हिसाबले यहुदी थिए र राजनीतिक हिसाबले उनी रोमी थिए र वैदिक हिसाबले उनी ग्रिक थिए। उनी प्यालेस्टाइन बाहिरका यहुदी थिए र आफ्नो मातृभाषा हिब्रू भए तापनि उनी ग्रिक संसारमा हुर्किएको कारणले गर्दा उनलाई ग्रिक भाषा आउँदथ्यो। त्यसै कारणले उनले ग्रिक भाषा उनलाई जानेको कारणले गर्दा नयाँ नियमको 13वटा पत्रहरू पनि उनले ग्रिक भाषामा लेखे। सानै उमेरमा उनी यरूशलेममा आई त्यति बेलाका चर्चित गुरु गमलिएलको पाउमा बसेर उनले व्यवस्था अध्ययन गरेका थिए।
र बेन्यामीन कुलका उनी एक फरिसी पनि थिए। पावल जन्मै हिब्रू, मण्डलीलाई सताउन अग्रसर, पिता पुर्खाहरूका प्रथामा जोसिला र सबै कुराहरूमा अग्रसर थिए पावल। जब क्रिस्टको सुसमाचार फैलिँदै गयो तब पावलले नयाँ विश्वासीहरूलाई सताउन लागे। जब उनी यो विश्वासीहरूलाई सताउने क्रममा विश्वासीहरूलाई स्त्री वा पुरुष सबैजनालाई बाँधेर यरूशलेममा ल्याई जेलमा हाल्न भनेर उनी दमस्कसतर्फ जाँदै गर्दा जब प्रभुको दर्शन पावललाई पर्दछ, प्रभुको तेज जब पावलको वरिपरि चम्कदछ अनि पावल भुइँमा लेट्छन्। अनि स्वर्गबाट यस्तो आवाज आउँछ, पावल पावल, साउल साउल, तिमी मलाई किन सताउँदैछौ? पावलले भन्नुहुन्छ, प्रभु तपाईँ को हुनुहुन्छ? अनि प्रभु येशूले भन्नुहुन्छ, जसलाई म येशू हुँ जसलाई तिमी सताउँदैछौ। अनि त्यहाँबाट पावलको जीवन परिवर्तन हुन्छ र त्यहाँबाट उनका साथीहरूले उनलाई दमस्कसमा ल्याउँछन् र प्रभुले हननिया भन्ने एकजना व्यक्तिलाई पावलको निम्ति प्रार्थना गर्नलाई पठाइदिनुहुन्छ र हननिया गएर पावलको निम्ति प्रार्थना गर्छन् र उनी प्रार्थना गरिसकेपछि तब पवित्र आत्माले भरिएर त्यहीँ दमस्कसबाट उनी प्रचार गर्दै क्रिस्टको सन्देश सुनाउन लाग्छन्। तब येशू क्रिस्टका जुन चेलाहरूलाई मानिसहरूलाई सताउन भनेर गएका व्यक्ति त्यही ठाउँबाट उनी क्रिस्टको प्रचार गर्दै उनी हिँड्न लागे र पावलले तीनवटा प्रचार यात्राहरू गरे र उनले प्रचार यात्रा गर्दै गर्ने क्रममा उनले धेरै मण्डलीहरू पनि स्थापना गरे र धेरै मण्डलीहरूलाई उनले पत्र पनि लेखे। अनि पावलको तेस्रो प्रचार यात्राको क्रममा ग्रिसमा भएको कोरिन्थी भन्ने सहरबाट पावलले रोमीहरूलाई यो पत्र लेखी पठाए। अनि त्यति बेलाको समयमा भूमध्य सागर वरपर चाहिँ रोमी साम्राज्यको शासन थियो। शासन भएको कारणले गर्दाखेरि त्यहाँ रोम चाहिँ अहिलेको युरोप देशको दक्षिण युरोपको राजधानी पनि हो। र पावलले यो पत्र लेख्नुको मूल उद्देश्य चाहिँ सबै मानिसहरू पापी छन् र कोही पनि आफ्नो कामहरूद्वारा परिश्रमद्वारा धर्मी ठहरिँदैनन्, तर येशू ख्रीष्टमा विश्वासद्वारा धर्मी ठहरिएर उनीहरू अनन्त जीवन पाउन सक्छन् भनेर पावलले यो पत्र लेखेको थिए। अनि रोमीको मण्डलीमा चाहिँ के समस्या भएको थियो र पावलले यहाँनिर के कारण लेखे भन्दाखेरि चाहिँ रोमको मण्डलीमा चाहिँ धेरैवटा समस्याहरू थिए। विशेष गरी तीनवटा समस्याहरू हामी पाउँदछौँ। उनीहरूमा रोमको मण्डली चाहिँ कस्तो थियो भने त्यहाँ चाहिँ दुई किसिमका मानिसहरू थिए, दुई पृष्ठभूमिका मानिसहरू थिए। उनी एक यहुदी थिए र अर्को गैर यहुदी थिए र उनीहरूको सबै संस्कारहरू मिल्दैन थियो है। उनीहरूमा विभाजन थियो, उनीहरूको परम्परा संस्कारहरू संस्कृतिहरू उनीहरूको मिल्दैन थियो, उनीहरूको खानपिनहरू पनि मिल्दैन थियो, उनीहरूको जुन दिन गते बार क्यालेन्डर हुन्छ नि त्यो पनि मिल्दैन थियो भनेर भन्छन्। त्यो कारणले गर्दा उनीहरूको मण्डलीहरूमा चाहिँ विभाजन आएको थियो र त्यति बेला रोमी साम्राज्यको त्यहाँ शासन भएको कारणले गर्दाखेरि त्यहाँनिर सबै ठाउँहरूमा त्यो वरपरका सबै ठाउँमा रोमी साम्राज्यको शासन भएको कारणले गर्दाखेरि त्यो रोमको विश्वासीहरूमा, रोमको मण्डलीहरूमा ती सतावटहरू आएको थियो। उनीहरूमाथि उनीहरूले अत्याचारहरू सहनु परेको थियो, उनीहरूले दबावहरू सहनु परेको थियो, सङ्कष्टहरू सहनु परेको थियो र उनीहरूले भन्दा थियो उनीहरूको आफ्नो विश्वासलाई पनि उनीहरूले के त कम गर्दै लगेका थिए। उनीहरूले भन्दा थिए के परमेश्वरले हामीलाई भुल्नुभयो, के परमेश्वरले हामीलाई बिर्सनुभयो भनेर उनीहरू भन्दथे। अनि उनीहरूले भविष्यको बारेमा पनि उनीहरू निश्चिन्त थिए। यस्तै सतावटहरू हामीले सहनु पर्यो भने, यस्तै अनिकालहरू सहनु पर्यो भने के हामी भविष्यमा हामी बाँचौँला? के हाम्रो भविष्य निश्चित छ त? के हामी सुरक्षित छौँ त? के परमेश्वरले हामीलाई त्याग्नु भएको हो त? भन्ने यस्तो प्रश्नहरू त्यो मण्डलीका विश्वासीहरूमा थियो। त्यही कारणले यहाँनिर पावलले भन्नुहुन्छ 28मा हेऱ्यौँ भनेदेखि हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै चाहनुहुन्छ है। हामीलाई प्रेम गर्नेहरू पहिलो बुँदा छ, परमेश्वरले सबै कुरामा भलाइ नै चाहनुहुन्छ। मैले पाँचवटा बुँदाहरू ल्याएको छु र पहिलो बुँदामा रहेको छ परमेश्वरले सबै कुरामा भलाइ नै चाहनुहुन्छ। अनि यहाँ पावलले भन्दछन् हामी जान्दछौँ है, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार, अभिप्राय भन्नाले उहाँको इच्छा, उहाँको सोच, उहाँको विचार, उहाँको उद्देश्य अनुसार तपाईँ र म बोलाइएकाहरूका निम्ति, चुनिएकाहरूका निम्ति परमेश्वरले हरेक कुरामा भलाइ नै चाहनुहुन्छ भनेर यहाँनिर भन्दै हुनुहुन्छ। हाम्रो जीवनमा परमेश्वरले भलाइ चाहनुहुन्छ। यो दुःख कष्टले तिमीहरूलाई नाशमा लैजाँदैन, दुःख कष्टको बाटोले चाहिँ तिमीहरूलाई भलाइमा लैजाँदछ भनेर यहाँनिर पावलले भन्नुहुन्छ। हामीले योसेफको जीवनमा हेऱ्यौँ भनेदेखि योसेफको जीवनमा पनि यस्तो दुःख अनि कष्टहरू आएका थिए। उनीहरूले आफ्नै दाजुभाइहरूले उनलाई खाल्डोमा हालिदिए र खाल्डोबाट निकालेर उनीहरूले इस्माइलीहरूको हातमा उनीहरूले बेचिदिए र त्यहाँबाट उनी मिश्रमा लगिन्छन्, पोतिफरको घरमा बस्छन्। त्यहाँ पनि झुटो आरोप लगाएर उनलाई जेलमा हालिदिन्छन्। उनले जेलमा कैदीको जीवन बिताउनु पर्दथ्यो, बिताइरहेका थिए। त्यो अवस्थामा पनि परमेश्वर चाहिँ योसेफको साथमा हुनुहुन्थ्यो भनेर बाइबलले भन्दछ। अनि त्यो अवस्थाबाट हुँदै जाँदाखेरि परमेश्वरले योसेफको जीवनमा भलाइको काम गर्दै हुनुहुन्थ्यो। पछि गएर परमेश्वरले योसेफलाई मिश्र देशमाथि अधिकार दिनुभएको छ। मिश्र देशको लागि प्रभुले आशिषको ढोका बनाउनु भयो योसेफलाई। त्यो समस्याले चाहिँ, त्यो दुःखले चाहिँ हामीलाई परमेश्वरको उद्देश्य अनुसार परमेश्वरको भलाइमा प्रभुले हामीलाई लानुहुन्छ। त्यो परमेश्वर हाम्रो भलाइ गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि हामीले योसेफको जीवनमा त्यो पाउँदछौँ। अनि कठिन परिस्थितिहरूमा पनि परमेश्वरको विशेष योजना तपाईँ र मेरो जीवनमा रहन्छ। हाम्रो जीवनका समस्या अनि सतावटहरू आउँछन्, परिस्थितिहरू बिग्रिन्छन् र त्यो परिस्थिति भएर जाँदै गर्दा पनि परमेश्वरले त्यो परिस्थितिभित्र पनि हाम्रो निम्ति भलाइको लागि काम गर्दै हुनुहुन्छ। उहाँले हामीलाई प्रेम गरेर बोलाउनु भएको छ, चुन्नु भएको छ र उहाँका चुनिएका व्यक्तिहरूको लागि परमेश्वरले हरेक कुरामा भलाइ नै चाहनुहुन्छ भनेर पावलले बताउँदै हुनुहुन्छ। अनि हामी 29मा हेऱ्यौँ भनेदेखि यहाँनिर जसलाई उहाँले पहिलेबाट चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। र जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो है। यो खण्डमा दोस्रो बुँदा रहेको छ, परमेश्वरको उद्धारको योजना चाहिँ निश्चित छ है। परमेश्वरले पहिलेबाटै हाम्रो निम्ति योजना बनाउनु भएको छ। हामीले यर्मियाको पुस्तक 29:11 हेऱ्यौँ भनेदेखि यो पद हामी सबैलाई कण्ठ छ है, सबैलाई आउँछ। किनकि परमेश्वरले हाम्रो निम्ति जुन योजना बनाउनु भएको छ हाम्रो भलाइको लागि हो, हाम्रो उन्नतिको लागि हो, हाम्रो प्रगतिको लागि हो र हामीलाई आशा अनि भविष्य दिनको लागि हो। परमेश्वरको विशेष योजना हो पहिल्यैबाटै भनेर यहाँ बताइएको छ पावलले। पहिल्यैबाटै उहाँको विशेष योजना थियो। पहिलो कुरा यहाँ के बताइएको छ, उहाँले हामीलाई चिन्नुहुन्छ है। यहाँ हामी पाँचवटा कुरा पाउँदछौँ। यो 29 र 30 हामी पाँचवटा कुरा पाउँछौँ। पहिलो कुरा परमेश्वरले हामीलाई चिन्नुहुन्छ। हामी एउटा खण्ड पढौँ, यर्मिया 1:5 पद। यहाँ यसरी लेखिएको छ, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेको थिएँ। हालेलुया। हामी आमाको गर्भमा रचिनुभन्दा अगाडि नै तपाईँ र मलाई परमेश्वरले चिन्नु भएको छ। उहाँले हामीलाई चुनिसक्नु भएको छ। यहाँ त्यो बताइरहेको छ है। अनि परमेश्वरले हामीलाई पहिलेबाटै चिन्नु भएको छ र हामी उहाँले चिनिएका, उहाँले चुन्नुभएका व्यक्तिहरू हौँ। र दोस्रो कुरो हामी यहाँ हेर्दछौँ। दोस्रो खण्डमा हामी हेऱ्यौँ भनेदेखि हामी भजन सङ्ग्रह 1:39, 139:1 हेऱ्यौँ भनेदेखि त्यहाँ पाउँछौँ कि हे प्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। परमेश्वरले हामीलाई चिन्नुहुन्छ। परमेश्वरले हामीलाई उहाँको योग्य भएर होइन, तर प्रेम गरेर उहाँले हामीलाई चिन्नु भएको छ।
पहिलो कुरो परमेश्वरले हामीलाई चिन्नुहुन्छ र दोस्रो कुरो परमेश्वरले हामीलाई नियुक्त गर्नुभयो। परमेश्वरले आफ्नो जीवनको उद्देश्य तय गर्नको लागि गर्नुभयो ताकि हामी उहाँ ख्रीष्टको स्वरूपमा रूपान्तरण हुन सकौँ। परमेश्वरले हामीलाई उद्धारको लागि मात्र होइन, तर येशू ख्रीष्टको स्वभाव, चरित्र र उहाँको उद्देश्यमा जिउनको लागि, उहाँको सङ्गतिमा रहनको लागि पनि परमेश्वरले हामीलाई नियुक्त गर्नुभयो। हामी एउटा खण्डलाई हेर्नेछौँ, एफिसी 5 अध्यायको 1 पद। माफ गर्नुहोला, पद अर्कै परे जस्तो लाग्यो। माफ गर्नुहोला, एफिसी 1 अध्यायको 5 पद। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। हालेलुया। उहाँको इच्छाको लक्ष्य अनुसार उहाँको प्रेममा उहाँसँग जोड्नको लागि, उहाँसँग सङ्गति गर्नको लागि उहाँले हामीलाई उहाँको लक्ष्य अनुसार नियुक्त गर्नुभएको छ है। ख्रीष्ट येशूद्वारा तपाईँ र मलाई उहाँले जोड्नु भएको छ। परमेश्वरसँगको सङ्गतिमा उहाँले हामीलाई जोड्नु भएको छ। उसको ख्रीष्टको स्वरूपमा बढ्नको लागि, ख्रीष्टको चरित्रमा उहाँ जस्तै भएर जिउनको लागि प्रभुले हामीलाई उहाँको इच्छा अनुसार, पहिलेदेखिको इच्छा अनुसार उहाँले हामीलाई नियुक्त गर्नुभएको छ है। र उहाँले हामीलाई नियुक्त गर्नुभएको छ। परमेश्वरले हामीलाई उद्धारको लागि मात्र होइन, येशू ख्रीष्टको स्वभाव चरित्रमा भएर जिउनको लागि हामीलाई नियुक्त गर्नुभएको छ। हाम्रो गन्तव्य स्वर्ग हो, तर हाम्रो जीवनको दैनिक यात्रामा येशूको चरित्र र स्वभाव झल्किनु पर्दछ। हाम्रो गन्तव्य चाहिँ स्वर्ग हो। स्वर्गमा जानको लागि प्रभुले हामीलाई नियुक्त गर्नुभएको छ। र त्यो बाटोमा हामी, संसारको बाटोमा हामी प्रभुको निम्ति हिँड्दै गर्दाखेरि तपाईँ र मेरो जीवनमा कठिनाइहरू, बाधाहरू, समस्याहरू, परीक्षाहरू आउँदछन्। र त्यो परीक्षाको बाटो भएर जाँदै गर्दाखेरि पनि तपाईँ र म चाहिँ ख्रीष्टको स्वभावमा, ख्रीष्टको चरित्रमा, ख्रीष्टको गुणमा भएर हामी जिउनुपर्छ। त्यसैको लागि प्रभुले हामीलाई नियुक्त गर्नुभएको छ। र तेस्रो कुरो, परमेश्वरले हामीलाई बोलाउनु भयो। परमेश्वरले हरेक मानिसलाई सुसमाचारको निम्ति बोलावट गर्नुभएको छ। हामी यशायाको पुस्तक 43 अध्यायलाई हेर्नेछौँ। यसरी लेखिएको छ, तब हे याकूब तिमीलाई रच्नुहुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। हालेलुया। प्रभुले हामीलाई बोलावट गर्नुभएको छ। पवित्रतामा, पवित्र आत्माको शक्तिमा हामी जिउनको लागि प्रभुले हामीलाई बोलाउनु भएको छ, ताकि हामी हाम्रो पापबाट फर्किएर एउटा पवित्रता र शुद्धतामा जिउन सकौँ भनेर प्रभुले हामीलाई बोलावट गर्नुभएको छ। विशेष गरी सुसमाचारको निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ। अनि परमेश्वरले उहाँको कामको निम्ति तपाईँ र मलाई छुट्याएर अलग गराउनु भएको छ। अनि त्यो चौथो कुरो हामी हेर्नेछौँ, परमेश्वरले हामीलाई धर्मी ठहराउनु भएको छ। जब हामी येशूलाई विश्वास गर्छौँ, परमेश्वरले हाम्रो पाप क्षमा गरेर हामीलाई धर्मी र निर्दोष ठहराउनुहुन्छ। हामी रोमी 5 त्यहाँनिर 1 हेऱ्यौँ भनेदेखि त्यहाँनिर हामी पाउँदछौँ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। प्रभुले हामीलाई येशू ख्रीष्टद्वारा है धर्मी ठहराउनु भएको छ। हाम्रो कामद्वारा होइन, हाम्रो परिश्रमद्वारा होइन, तर येशू ख्रीष्टमा विश्वासद्वारा तपाईँ र मलाई उहाँले धर्मी ठहराउनु भएको छ है। त्यसकारण हामी उहाँमा धर्मी ठहरेका छौँ। उहाँको धर्मी ठहराउनुको कारण उद्देश्य चाहिँ उहाँमा हामी मिलापमा रहिरहनको लागि, परमेश्वरमा रहिरहनको लागि, पवित्रतामा, शुद्धतामा हामी जिउनको लागि प्रभुले हामीलाई के गर्नुभएको छ? हामी पापी व्यक्तिलाई प्रभुले धर्मी ठहराउनु भएको छ। र पाँचौँ कुरो, परमेश्वरले हामीलाई महिमित पार्नु भएको छ। विश्वास गर्नेहरूलाई परमेश्वरले स्वर्गीय महिमा दिनुहुन्छ भनेर यहाँनिर पावलले फिलिपीको पत्र 3 अध्यायको 21 भन्नुभएको छ। एकजनाले पढिदिनु होला त्यो खण्डलाई, फिलिपी 3:21।
फिलिपी 3:21 यसरी लेखेको छ, उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन र सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ।
आमेन। दाइलाई धन्यवाद। यहाँनिर परमेश्वरले तपाईँ र मलाई यो शरीरलाई, हाम्रो हीन शरीरलाई पनि उहाँको महिमित शरीर जस्तै परिवर्तन गर्नको लागि उहाँले हामीलाई नियुक्त गर्नुभएको छ है। हाम्रो हीन शरीरलाई भनेर पावलले बताइरहेको छ। यो हाम्रो भविष्यको अवस्था हो, जब हामी परमेश्वरको उपस्थितिमा पूर्ण रूपमा रूपान्तरण हुन्छौँ। यहाँनिर भन्न खोजेको कुरा चाहिँ भविष्यको अवस्थालाई बताइरहेको छ कि हामी भविष्यमा पूर्ण रूपमा ख्रीष्टको महिमित शरीरमा हामी रूपान्तरण हौँ भनेर यहाँनिर प्रभुले हामीलाई महिमित पार्नुभएको छ। हाम्रो अन्तिम गन्तव्य स्वर्गीय महिमा हो, जहाँ दुःख, पीडा वा सतावटहरू वा मृत्यु हुने छैन। अनि यो स्वर्गीय महिमाको लागि अनि उहाँले हामीलाई महिमित पार्नुभएको छ, जहाँ चाहिँ दुःख अनि कष्ट हुने छैन। यो कुराको लागि प्रभुले हामीमाथि योजना राख्नुभएको छ। अनि यो पावलले यो कुरा बताउँदै गर्दाखेरि त्यहाँनिर भएका रोममा भएका विश्वासीहरूलाई उत्साह दिनुहुन्छ कि पहिल्यैबाटै परमेश्वरले तिमीहरूलाई चुन्नु भएको छ, पहिल्यैबाटै परमेश्वरले तिमीहरूलाई नियुक्त गर्नुभएको छ, तिमीहरू उहाँको बोलावटमा बोलाइएका छौ, उहाँमा धर्मी ठहरिएका छौ, उहाँमा महिमित पारिएका छौ भनेर पावलले यहाँनिर त मण्डलीलाई, रोमको मण्डलीलाई बताउँदै हुनुहुन्छ। आज हामीलाई पनि परमेश्वरले उहाँको पुत्र येशू ख्रीष्टद्वारा तपाईँ र मलाई धर्मी ठहर्नु भएको छ। उहाँको विशेष योजना तपाईँ र म माथि छ। त्यो योजना अनुसार परमेश्वरले हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ। हाम्रो जीवनमा कठिन परिस्थितिहरू आउँदछन्, समस्याहरू आउँदछन्, सतावटहरू आउँदछन्, तर त्यो समस्याहरूको बिचमा पनि, त्यो सतावटहरूको बिचमा पनि परमेश्वरको विशेष योजना छ। हालेलुया। अनि तेस्रो बुँदा रहेको छ, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। हामीले यहाँ 31 हेऱ्यौँ भने हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन्छ? जसले आफ्नो निज पुत्रलाई नि बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो। के उहाँले सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र भनेर पावलले बताउँदै हुनुहुन्छ। यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन्छ? है, हामीले कसलाई नष्ट, हामीलाई कसले नष्ट गर्छ? जसको खातिर परमेश्वरले आफ्नो एकलौटे पुत्रलाई पनि बाँकी राख्नु भएन। तपाईँ र मलाई बचाउनको लागि, तपाईँ र मलाई छुटकारा दिनको लागि नै प्रभुले आफ्नो पुत्रलाई पठाउनु भयो। अनि यो खण्डले हामीलाई के बताउँदछ भने परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ कि उहाँले आफ्नो पुत्र पनि बाँकी राख्नु भएको छैन भनेदेखि कसले तिमीहरूलाई परमेश्वरको प्रेमबाट अलग गराउन सक्छ भनेर पावलले प्रश्न गर्दै हुनुहुन्छ। परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउने? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को त भनेर पावलले त्यो मण्डलीलाई यो सान्त्वना दिँदै हुनुहुन्छ, उत्साह दिँदै हुनुहुन्छ। अनि आज हामीलाई पनि परमेश्वरले भन्दै हुनुहुन्छ कि हाम्रो जीवनमा पनि त्यस्ता खालका समस्याहरू आउँछन् अनि त्यो समस्याको बाटो भएर जाँदै गर्दाखेरि पनि तपाईँ र मलाई उत्साह छ कि परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न। उहाँले हाम्रो निम्ति एकलौटे पुत्रलाई पनि बाँकी राख्नु भएन, तपाईँ र मेरो निम्ति उहाँले दिनुभएको छ। अनि चौथो बुँदा रहेको छ, परमेश्वर हाम्रो निम्ति मध्यस्थ हुनुहुन्छ। हामी 33 देखि 35 हेऱ्यौँ भने परमेश्वरका चुनेकाहरूको विरुद्ध कसले अभियोग लाउने छ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त क्रिस्ट हुनुहुन्छ जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रो निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। है, परमेश्वर हाम्रो हरेक अवस्थामा हामीलाई उठाउनुहुन्छ। परमेश्वर स्वर्गमा रहेर तपाईँ र मेरो निम्ति मध्यस्थ गर्नुहुन्छ। अनि उहाँले हामीलाई धर्मी ठहराइसक्नु भएको छ। उहाँले हाम्रो हरेक दुःखहरूलाई जान्नुहुन्छ, हाम्रो कष्टहरूलाई जान्नुहुन्छ, हाम्रो प्रार्थना उहाँले सुन्नुहुन्छ, जसद्वारा तपाईँ र म विजय हुन सक्छौँ। र विशेष गरी प्रभुले हामीलाई विजय हुनको लागि बोलाउनु भएको छ। हामी पाँचौँ बुँदामा जानेछौँ। क्रिस्टको प्रेमबाट कसैले पनि अलग गर्न सक्दैन। 37 देखि यहाँ हामी 36 देखि हेऱ्यौँ भने यस्तो लेखिएको छ। 35 देखि कसले हामीलाई क्रिस्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले वा खतराले वा तरबारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामी गनिएका छौँ। अनि यहाँ सतावटको विषयमा पावलले बताउँदै हुनुहुन्छ, सङ्कष्टको विषयमा। पावलको सेवकाईको क्षेत्रमा पनि धेरै सतावटहरू आएको थिए। उसले धेरै सतावटहरूको सामना गर्नु परेको थियो। उसको दुःख, उसको पीडाहरू दोस्रो कोरिन्थीको पुस्तकमा हामी त हेऱ्यौँ भनेदेखि उहाँले बताउनुहुन्छ। त्यो कष्टहरू आउँदछन्, त्यो कष्टहरूबाट, दुःखहरूबाट तपाईँ र मलाई मृत्युमा लाँदैन भनेर पावलले बताउन खोज्नु भएको छ। अनि यहाँनिर पावलले भजन सङ्ग्रह 44:22 यहाँ कोट गर्दै भन्नुहुन्छ, तपाईँका खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै गनिएका छौँ। यसको अर्थ तपाईँ र मेरो जीवनमा सङ्कष्ट आउँदाखेरि हामी नम्र हुनुपर्छ भनेर बताउनु, हाम्रो विश्वास अनि हाम्रो परमेश्वरप्रतिको भरोसामा हामी स्थिर रहनुपर्छ भनेर पावलले बताउँदै हुनुहुन्छ। अनि यो कुराले हामीलाई मृत्युमा लाँदैन, यो कुराले हामीलाई केही पनि हानि नोक्सानी गर्ने छैन भनेर पावलले बताउँदै हुनुहुन्छ। हाम्रो जीवनमा यी कुराहरू आउँदछन्, तर यी कुरा संसारमा रहन्जेल मात्र हो भनेर पावलले बताउनुहुन्छ। जब येशू ख्रीष्टको सेवकाईमा पनि दुःख आएको थियो, प्रभुलाई सतावट गरिएका थिए, प्रभुलाई गिल्ला गरिएका थिए, थुकेका थिए, कुटेका थिए, कोरा लगाइएका थिए, र पनि प्रभु मौन रहनुभयो, बोल्नु भएन। उहाँलाई क्रुसमा चढाइयो, मारियो र उहाँ जीवित भई उठ्नु भएको छ। र आज उहाँको निम्ति कष्ट भोग्नेहरू, उहाँको निम्ति सतावट खेप्नेहरू पनि जीवित भई उठ्नेछ। हालेलुया।
जो ख्रीष्ट येशूमा तपाईँ र म जीवित भइसकेका छौँ, उहाँको मृत्यु र उहाँको पुनरुत्थानद्वारा तपाईँ र म अनन्त जीवन पाइसकेका छौँ भनेदेखिलाई तपाईँ र मेरो जीवनलाई यो दुःख, कष्ट, सतावटले, कुनै पनि कुराले रोक्न सक्दैन है। तपाईँ र म विजेताहरूभन्दा पनि बढी छौँ भनेर पावलले बताउँदै हुनुहुन्छ। अनि विश्वासीहरूले कहिलेकाहीँ येशूको निम्ति कष्ट सतावटको सामना गर्दछन्, तर त्यसले परमेश्वरको प्रेम हटाउँदैन है। हामीले पनि यी कुराहरूको सामना गर्दै आइरहेका छौँ। कहिलेकाहीँ हामीलाई खप्नै नसक्ने हामीमा त्यो पीडाहरू आइपुग्छ, संसारले थिचे जस्तो लाग्छ, कतै आशा नभएको जस्तो लाग्छ। यी कुराले तपाईँ र मलाई निराशा बनाउँछ, तर यी सबै कुराले चाहिँ तपाईँ र मेरो परमेश्वरप्रतिको जुन प्रेम छ त्यसले चाहिँ घटाउँदैन भनेर यहाँनिर बताइरहेको छ। अनि पावलले भन्नुहुन्छ कि भक्ति साथ जीवन बिताउनेहरू सबैजना सतावटको बाटो भएर जानेछन् भनेर पावलले बताउनुहुन्छ। अनि परमेश्वरको योजनालाई चाहिँ कसैले पनि रोक्न सक्दैन। अनि हामी यहाँ 37मा हेऱ्यौँ भनेदेखि यहाँ यसरी बताइएको छ, होइन यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। हालेलुया। यहाँ माथि जति पनि पावलले बताउनु भएको छ यी सबै कुराहरूभन्दा माथि विजेताहरूभन्दा पनि हामी बढ्ता छौँ भनेर पावलले बताउनु भएको छ। अनि यो विजेता भन्ने शब्द छ, यो चाहिँ ग्रिक भाषामा हाइपरनोको निकोमेन भनेर बताइएको छ। दुईवटा शब्दहरूबाट बनेको छ। पहिलो शब्द रहेको छ हाइपर। हाइपर भनेको अत्यन्तै, सर्वोच्च, बढी र अत्याधिक। अनि निकोमेन भनेको छ, निकोमेन भन्ने शब्दको अर्थ चाहिँ हुन्छ विजय पाउनु, जित्नु, उज्यालो पार्नु है। दुईटा शब्दको एउटै अर्थ चाहिँ के दिन्छ भनेदेखि हाइपरनोकोमेनको अर्थ हुन्छ अत्यन्तै विजय, पूर्ण रूपले जिउने, विजेताहरूभन्दा पनि बढी र परम विजेता प्राप्त गर्नु भन्ने अर्थ हुन्छ है। त्यो व्यक्तिहरू हौँ हामी। के भनेको छ? अत्यन्तै विजय, पूर्ण रूपले जित्ने, विजेताहरूभन्दा पनि बढी परम विजेता प्राप्त गर्नु, त्यो प्राप्त गरेका व्यक्तिहरू हौँ है। हामी चान्चुन व्यक्ति छैनौँ, विजेताहरूभन्दा पनि महान। पावलले विजय मात्रै भनेनन्, विजेताहरूभन्दा पनि बढ्ता छ, बढ्ता भनेर बताउँदै हुनुहुन्छ। हाम्रो कठिनाई, दुःख, सतावटले हामीलाई मृत्युमा पुर्याउँदैन। यसले चाहिँ तपाईँ र मेरो विश्वासी जीवनलाई, आत्मिक जीवनलाई खार्दै लाने काम गर्दछ। जुन सतावटले, जुन कष्टले, दुःखले तपाईँ र म ख्रीष्टमा बलियो हुँदै जान सक्छौँ, ताकि हामी त्यो आशामा, त्यो भविष्यको आशामा हामीले त्यो कष्टहरू सहेर अनि अगाडि बढ्न सक्छौँ। हामी अन्तिम एउटा खण्ड पढ्नेछौँ अनि आजको वचनलाई म अन्तिम गर्नेछु। मत्तीको पुस्तक 10 अध्याय 10 अध्यायको 28, 29, 30 र 31 पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्छ तर आत्मालाई मार्न सक्दैन, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराओ। के एक पैसामा दुई भँगेरा बिक्दैन? तीमध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैन। तिमीहरूका शिरका केशहरू पनि गन्ती भएका छन्। यसकारण तिमीहरू नडराओ, तिमीहरू धेरै भँगेराभन्दा बढ्ता मूल्यवान छौ। हालेलुया। यहाँनिर प्रभु येशू ख्रीष्टले चेलाहरूलाई उत्साह दिनुभएको छ, पठाउँदै हुनुहुन्थ्यो सेवाको लागि। तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्छ आत्मालाई मार्दैन, आत्मा र शरीर दुवैलाई नाश गर्नुहुनेसँग मात्र डराओ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अनि भँगेराको उदाहरण दिएको छ। त्यति सस्तो भँगेरा, एक पैसामा दुईटा भँगेरा पाउने। अनि त्यो भँगेरा त परमेश्वरको इच्छा बिना भुइँमा खस्दैन भनेदेखि तिमीहरू त त्यो भँगेराभन्दा पनि कति मूल्यवान छौ भनेर प्रभुले भन्दै हुनुहुन्छ। अनि अर्को कुरा, प्रभुले हाम्रो शिरको केश पनि गन्ती गर्नुभएको छ। हालेलुया। हामीले गर्न सक्दैनौँ, तर प्रभुले हाम्रो शिरको केश पनि गन्ती गर्नुभएको छ। प्रभुलाई तपाईँ र मेरो सबै कुराहरू थाहा छ। त्यसकारण ख्रीष्टमा तपाईँ र म मूल्यवान व्यक्तिहरू हौँ र तपाईँ र म विजेताहरूभन्दा पनि महान व्यक्तिहरू हौँ। अनि यसै कारण तपाईँ र म परमेश्वरको प्रेममा रहने व्यक्तिहरूलाई कसैले पनि छुटाउन सक्दैन। यहाँ त्यही भनेको छ पावलले, न अनिकालले, न नग्नताले, न कष्टले, न पीडाले, न मृत्युले, न सतावटले, है, न प्रधानताहरूले, न स्वर्गदूतहरूले, सारा सृष्टिमा भएको कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रो प्रभुमा भएको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। हालेलुया। अन्त प्रभुको प्रेममा रहेर हामी अगाडि बढ्नु पर्दछ। अनि तपाईँ र म चाहिँ विजेताहरूमा पनि महान छौँ। प्रभुको दृष्टिमा हामी मूल्यवान छौँ। हालेलुया। अनि प्रभुले आजको वचनद्वारा हामी सबैलाई आशिष दिनुभएको छ। यो वचनलाई यहीँ राख्दै बाँकी समय फेरि पनि हाम्रो आदरणीय सञ्चालिका बहिनीलाई दिन चाहन्छु। सबैजनालाई जय मसीह।